अरे अरे अरे, तपाईहरू के गर्दै हुनुहुन्छ? म उमेरमा तपाईहरूभन्दा सानो छु।
अरे वकिल साहेबा, हजुर देवीभन्दा कम हुनुहुन्न। हजुरले मेरो छोरोलाई जोगाउनु भयो, नत्र प्रहरीले त झुटो केस लगाएर भित्र थुनिहाल्थ्यो। यदि यो जेलमा हुन्थ्यो भने यसको नोकरी जान्थ्यो र हामी सबै बर्बाद भइहाल्थ्यौँ।
होइन होइन, यस्तो कुरा होइन। उसले अपराध गरेको थिएन, त्यसैले बच्यो।
होइन वकिल साहेबा, हजुरले नै जोगाउनु भएछ, नत्र कतिजनालाई यहाँ त फाँसी दिइहाल्छ।
हाँ
वकिल साहेबा, आज हजुर जुन ठाउँमा हुनुहुन्छ त्यो भन्दा नि ठुलो ठाउँमा पुग्नुहोस्। वकिल साहेबा, हजुरको फिस?
हेर्नुहोस्, कुनै केसमा आफ्नो जानकारीको लागि लड्छु अनि कुनै केस शुभेच्छाको लागि। जो आशीर्वाद दिनुभएको छ त्यही मेरो फिस हो।
ए
जेडी सुमन जी।
अभय।
हाई सर, एक minute. Thank you sir, thank you.
sure.
जितको धेरै धेरै शुभकामना।
अभय, तर तिमीलाई कसरी थाहा भयो?
अब यसमा थाहा पाउनुपर्ने कुरा के छ? जितको खुसी तिम्रो अनुहारमा चम्किरहेछ।
हो अभय, जितको खुसी त छ मलाई। एउटा गरिबको जिन्दगी बर्बाद हुनबाट बच्यो।
यो राम्रो भयो। यो खुसीमा एउटा काम गरौँ, आज रातिको खाना कहीँ बाहिर खाउँ।
स्योर। तर अभय, तिम्रो केसको के भयो?
हुन के थियो, फेरि वकिलको स्वास्थ्यमा खराब, फेरि नयाँ तारिक।
म्याडम, हजुरको लागि एउटा रेजिस्टर पार्सल छ
यस, कहाँबाट आएको हो?
सेन्ट्रल जेलबाट।
Central jail?
हजुर म्याडम, अनि लेटरसँग एउटा लेटर पनि आएछ। म्याडम, हजुर यहाँ साइन गरिदिनु। Thank you.
के कुरा हो शारदा? कसको चिठी हो यो?
अभय, यो सेन्ट्रल जेलको जेलर साहबको लेटर हो। कामनाको जो सामान जेलमा थियो, उसले आफ्नो अन्तिम इच्छामा त्यो सबै सामान मलाई दिन भनेकी थिए।
तर यो कामना को हो?
मैले कामनालाई कहिल्यै बिर्सिन सक्दिनँ। अभय, जिन्दगी कहिलेकाहीँ यस्तो निष्ठुरी बनेर मजाक गर्छ। जहिलेदेखि अकालत सुरु गरेँ, मैले सिर्फ एउटा केस हारेँ, त्यो पनि आफ्नो सबैभन्दा प्यारी, सबैभन्दा विशेष साथी कामनाको। उसलाई फाँसी भयो अभय। मैले आफ्नो सबैभन्दा प्यारो साथी गुमाएँ।
हो शारदा, जिन्दगी आफैमा एउटा अजीब सिलसिला हो। कहिले हँसाउँछ, कहिले रुलाउँछ। हेर, यो समय म तिम्रो भावना बुझ्न सक्छु।
मलाई कामनाको दुःख जिन्दगीभरि सताइरहन्छ।
हेर शारदा, जानेहरूको दुःख त भइहाल्छ, तर दुःखलाई नै जिन्दगी बनाउन त सकिँदैन नि। एक काम गरौँ, यहाँबाट सिधा क्लब जाउँ, हुन्छ? तिमीसँग स्नुकर खेल्छु अनि तिम्रो मुड ठिक भइहाल्छ। ओके? जाने? हिँड।
हिँड।
हिँड, घर जाऊ र आराम गर।
धन्यवाद अभय, आज मलाई आफ्नो किम्ती समय मलाई दियौ।
तिमी पनि अजीब कुरा गर्छौ। यो सब म आफ्नो लागि गर्दैछु नि। जाऊ, भोलि कोर्टमा भेटौँला।
Okay, good night.
Good night, bye.
कामना,
अबे
के गर्यौ कामनाको बच्ची?
यो के गर्यौ शारदा? पुरा बिगाडिदियौ।
मैले के गरेँ?
यति राम्रो केकको डिजाइन बनाएको थिएँ, पुरा बिगाडिदियौ।
कामना, I'm sorry. कामना, तैँले ड्रइङमा सधैँ अब्बल नम्बर लिएर आउँछस्, तँलाई त कामयाब पेन्टर हुनुपर्छ।
हेर्नु है, यदि जिन्दगीले केही गर्ने र भन्ने मौका दियो भने त एक दिन यही केक मेरो सिग्नेचर बन्नेछ, मेरो पहिचान बन्नेछ।
कामना, मलाई यो दुःख, यो पीडा मलाई जिन्दगीभर सताइरहन्छ कि मैले तिमीलाई बचाउन सकिनँ। कानुनले तिमीलाई भलै अपराधी भनेर तिमीलाई फाँसीको सजाय दियो, तर मलाई आज पनि पुरा विश्वास छ, पुरा विश्वास छ कामना, त निर्दोष थिइस्, त निर्दोष थिइस् कामना। श्रीमान, मिसेस कामना पालिवाल एक बदमास होइन, ऊ सुशील महिला हुन्। एउटा यस्तो महिला जसले आफ्नो पुरा जिन्दगीमा एउटा कमिला पनि मारेको छैन। यस्तो दयालु महिला एउटा मान्छेको मर्डर कसरी गर्न सक्छ? यो हुन सक्दैन श्रीमान।
एडभोकेट शारदा सिन्हा, हजुर अहिले यो साबित गर्नमा निकै कामयाब हुनुभएछ कि मिसेस कामना पालिवालले अहिलेसम्म कसैलाई मारेको छैन। तर अहिलेसम्म हजुरले यस्तो कुनै पनि सबुत दिनुभएको छैन कि ताकि यो प्रमाणित गर्न सकियोस् कि मिसेस पालिवाल कातिल हुनुहुन्न।
होइन जज साहब, म निर्दोष छु, म निर्दोष छु, म निर्दोष छु जज साहब।
दफा 302 को अन्तर्गत दोषी कामना पालिवाललाई फाँसीको सजाय सुनाइन्छ। Hang till death.
होइन जज साहब, मैले केही गरेकी छैन। होइन जज साहब, मैले केही गरेकी छैन, मैले केही गरेकी छैन, मैले केही गरेकी छैन जज साहब, मैले केही गरेकी छैन, म निर्दोष छु जज साहब, मैले केही गरेकी छैन, मैले केही गरेकी छैन जज साहब।
दोषी कामना पालिवाललाई फाँसीको सजाय सुनाइन्छ। दोषी कामना पालिवाललाई फाँसीको सजाय सुनाइन्छ। दोषी कामना पालिवाललाई फाँसीको सजाय सुनाइन्छ।
Hi, good morning.
Hi.
के भयो यति चुपचुप किन?
अभय, मलाई बिहान 4 बजीसम्म निन्द्रै आएन। फेरि जबरजस्ती निन्द्राको दबाई लिन पर्यो। अनि तिमीलाई त थाहा छ, सुत्नको लागि निन्द्राको गोली खान राम्रो लाग्दैन। तर म के गरौँ अभय?
तर निन्द किन आएन?
अभय, मलाई रातभरि नै कामनाको नै याद आइरह्यो। त्यो दिन याद आइरह्यो जो मैले उसँग हाँस्दै खेल्दै बिताएको थिएँ। मैले कामनाको किस्मतको तारा आफ्नै आँखाले देखेको थिएँ। उसको बाबालाई कन्ट्र्याक्टबाट यति नाफा भयो कि हेर्दा हेर्दै कामना पैसाको पहाडमा खेल्न लागि। फेरि मैले उसलाई दुलै बनेको देखेँ। कति धुमधामले उसको बिहा भएको थियो। कति खुसी थिए ऊ आफ्नो जिन्दगीमा। उसले आफ्नो लागि केटा पनि आफै रोजेकी थिए। फेरि एक दिन उसको बाबाको मृत्यु भयो। फेरि त्यो कालो दिन पनि आयो उसको जिन्दगीमा। अपराधीको कटघरामा उभिएकी थिए एउटा दोषीको हैसियतले। अनि उसको भाग्यको फैसला भयो, सजाय मृत्यु। अभय, उसलाई फाँसीमा झुन्ड्याइयो।
हेर शारदा, तिमीले आफ्नो साथी कामनालाई भुल्नुपर्छ अब। उसलाई आफ्नो मनबाट निकाल्नुपर्छ अब। हेर, त्यो अब यो दुनियाँमा छैन। तिमी जति उसको बारेमा सोच्छौ त्यति तिम्रो चिन्ता और मुस्किल बढ्दै जान्छ।
I know अभय, जिन्दगी तालको पानी जस्तो होइन जो एकै ठाउँमा बसिरहन्छ, रोकिन्छ। त्यो त नदीको एक धार जस्तो हुन्छ जो चलिरहन्छ, बहिरहन्छ। अभय, म पनि जान्छु। मजेस्टिक गुप्ताको कोर्टमा मेरो एउटा आर्ग्युमेन्ट छ।
Okay, wish you all the best.
Thank you.
Bye. Hi.
Abhay, तिमी भित्र आऊ। तिमी यहाँ कसरी?
मलाई लाग्यो हिजोदेखि तिमीले खाना खाएको थिएनौ, त्यसैले मैले होटलबाट खाना लिएर आएँ। आइहाल।
सिर्फ मेरो लागि ल्याएको?
वाह, क्या बात है। अब तिमी एक्लै त खाना कहिले खाँदैनौ, मलाई पनि खाना खान भन्छौ होला।
अभय, तिमी पनि। मलाई 10 मिनट देऊ, म सावर लिएर आउँछु।
ठिक छ, छिटो जाऊ, छिटो आऊ, भोक लाग्छ।
अहिले आउँछु। नाइ, अभय, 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 त्यहाँ अभय,
के भयो, के भयो, के भयो, के भयो भन त सही।
अभय, त्यो कामनाको मङ्गलसूत्रबाट खुन टप्किरहेछ अभय।
के?
खुनले भुइँमा के भन्यो अभय? आऊ हेर।
आऊ आऊ आऊ, देखाऊ देखाऊ मलाई, देखाऊ, आऊ आऊ आऊ, देखाऊ मलाई।
अभय हेर, हेर। अरे
यहाँ त केही पनि छैन।
तर अभय, मैले आफ्नै आँखाले मङ्गलसूत्रबाट खुन टप्केको देखेको थिएँ।
ठिक छ, ठिक छ, ठिक छ। हेर शारदा, हिजोदेखि तिमी दुखी छौ। हिजो तिमी सुत्दा पनि सुतेनौ र जबदेखि त्यो प्याकेट तिम्रो हात लाग्यो तबदेखि तिम्रो साथीको चिन्तन तिम्रो दिमागमा आइरहेछ। ऊ त यो दुनियाँबाट गइसके, तर उसको चिन्तनले तिम्रो दिमागमा घर गरिसक्यो।
तर अभय, मैले जो देखेँ त्यो मेरो सपना थिएन।
ओके ओके, तिमी एउटा काम गर, थोरै आराम गर, म आज राति यहीँ बस्छु।
होइन अभय, यसको कुनै जरुरत छैन।
हुन्न भने मेरो घर हिँड तिमी।
अभय, अब यस्तो पनि केही भएको छैन, म ठिक छु।
हिँड त्यसो भए खाना खाउँ।
अभय, मलाई भोक छैन।
ल ठिक छ, एउटा काम गर, जाऊ फ्रेस हौ, थकान पनि मेटिन्छ, निन्द पनि आउँछ। ठिक छ, म जान्छु। Take care. Sharda,
अभय, अभय,
Sharda,
अभय,
Sharda, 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 कहाँ छौ तिमी?
अभय, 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 अभय,
कता? के भयो? के भयो भन न।
अभय, अभय, मैले फेरि खुनले के लेखेको देखेँ बाथरुमको मिररमा।
अरे यो केही होइन, तिम्रो भ्रम हो।
होइन अभय, मैले देखेँ।
ल ठिक छ, नडराउ, भन मलाई के हो।
नाइ, म जान्न।
देखो डराएर केही हुनेवाला छैन, म छु तिमीसँग, आऊ।
नाइ, म जान्न नि।
भन के हो, आऊ, नडराउ, भन के हो, कहाँ छ भन त।
अभय, त्यो
त्यहाँ के छ? त्यो त पुरा सफा छ। शारदा, के भयो तिमीलाई?
अभय, अभय, मेरो कुराको भरोसा गर अभय।
अब यहाँ केही छँदै छैन त म के कुरामा भरोसा गरौँ?
म तिमीलाई कसरी भरोसा दिलाउँ अभय? मैले त्यो खुनले के बनेको देखेँ थिएँ।
ठिक छ शारदा,
अभय, अभय, अब त तिमीलाई मेरो कुराको विश्वास भयो नि अभय।
तिम्रो कुरामा भरोसा? हेर शारदा, तिमीले सुनाउँदा सुनाउँदा मेरो दिमागमा पनि यही कुरा भरिदियौ। म यो सबै कुरामा विश्वास गर्दिनँ यार। तिमीलाई के लाग्छ यो भूत प्रेतले गरेको हो? हेर शारदा, चुप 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 शारदा।
हो, म बोलाउँछु आत्मा र भूतहरूलाई। मलाई यो पनि थाहा छ, धेरैजनालाई मेरो कुरामाथि विश्वास छैन, किनकि उनीहरूलाई आत्मामाथि विश्वास हुँदैन। उनीहरूले मान्दैनन् कि आत्माहरू पनि हुन्छन्। यदि तिमीहरूलाई पनि यस्तै लाग्छ भने तिमीहरू यहाँबाट गइहाल।
होइन होइन, यस्तो कुरा होइन। हामी यहाँ यसैले त आएको। कुरा यो हो, मेरो बेस्ट फ्रेन्डको डेथ भइसकेको छ। 2 दिन पहिला मैले उसको केही सामान आफ्नो घर लिएर आएँ। त्यसपछि जे पनि भइरहेको छ त्यसले हामीलाई परेशान गरिरहेछ।
म बोलाउन सक्छु तिम्रो साथीको आत्मालाई। के तिमी उसँग भेट्न चाहन्छौ?
तपाईँ बोलाउनुहुन्छ उसको आत्मालाई? म उसँग भेट्न चाहन्छु।
नै, यहाँ होइन। त्यो त त्यही ठाउँमा आउँछ जुन ठाउँमा यो सब हुँदैछ, मतलब तिम्रो घरमा। म आउँछु तिम्रो घरमा, तर रातिको 12 बजेपछि, किनकि आत्माहरूलाई बोलाउने सही समय त्यही हुन्छ।
के आत्माहरू रातको 12 बजेपछि मात्रै आउँछन्?
आफ्नो मनले जुन बेला पनि आउन सक्छन्, तर हामी झाँक्रीहरू आत्माहरूलाई त्यही बेला बोलाउँछौँ जब संसार सुतेको हुन्छ।
आउनुहोस्।
देऊ, मलाई त्यो लकेट देऊ जसमा के बनेको छ। मेरो शक्तिले यो भन्दैछ, यो घरमा जे पनि भइरहेको छ त्यो सब एक आत्माले नै गर्न सक्छ। र अब म त्यो आत्मालाई बोलाउँछु। त्यो जब यहाँ आउँछ, उसले आवाज दिएर आफू भएको प्रमाण दिन्छ। यदि तिमीहरूको मुटु कमजोर छ भने यो काम म गर्नेवाला छैन।
होइन होइन मिस सुरतवाला, तपाईँ आफ्नो काम गर्नुहोस्।
त्यसो भए आफ्नो आँखा बन्द गर। ऊ आउँदैछ।
ऊ आइसक्यो। लागिरहेछ ऊ आइसक्यो। हे आत्मा, यदि तिमी आइसक्यौ भने हामीलाई आवाज दिएर आफू आएको प्रमाण देऊ। म आइसकेँ र तिमीहरूको अगाडि नै छु। के नाम हो तेरो? मेरो नाम कामना पालिवाल हो।
यो त साँच्चै कामनाको आवाज हो। कामना,
अहिले मैले यो पुष्टि गरेकी छैन कि यो तिम्रो साथीको नै आत्मा हो।
यानी?
पर्ख्यो। यदि तिमी साँच्चै कामनाकी आत्मा हो भने यो कागजमा त्यस्तै के लेखेर देखाऊ जुन यो कागजमा लेखेको छ।
कामना,
यो साँच्चै नै त्यही आत्मा हो। एडभोकेट शारदा सिन्हा अब तिम्रो सामु आउन सक्छ, तर म उसँग सोध्न चाहन्छु के ऊ मेरो अगाडि कुरा गर्न चाहन्छ या एक्लोमा? भन आत्मा। म मात्र शारदासँग कुरा गर्न चाहन्छु। हुन्छ, त्यसो भए म गएपछि तिमी शारदाको अगाडि आएर आफ्नो मनको कुरा गर्न सक्छौ। आऊ अभय, आऊ, डराउनु पर्दैन। शारदा, मलाई माफ गर्नु, मैले 2 दिनदेखि तिमीलाई धेरै हैरान गरेँ, तर म के गरौँ? मबाट कुनै पनि बाटो थिएन, किनकि यो संसारमा तिमी बाहेक न त मेरो कोही थियो न त मेरो कोही छ।
म बुझ्छु कामना, यदि यस्तो हुन्न थियो भने तिमी आफ्नो सारा सामान मेरो नाममा किन पठाउँथ्यौ? तर कामना, मलाई यो याद छैन कि मैले जिन्दगीमा कहिले तिम्रो नराम्रो चाहेको होला, कहिले मन दुखाएँ होला, कहिले तिमीलाई तकलिफ दिएँ होला। कामना, म त अन्तिम समयसम्म तिमीलाई बचाउन कोसिस गरिरहेको थिएँ। सब दुनियाँ तिम्रो विरुद्धमा थियो, सबै प्रमाण, सबै गवाह तिम्रो विरुद्धमा थिए, तर पनि मैले हिम्मत हारिनँ। मैले तिमीलाई बचाउन हर मुमकिन कोसिस गरेँ, तर तिमीलाई बचाउन सकिनँ कामना। यसमा मेरो के दोष छ? मलाई परेशान गर्ने कारण के तिमीलाई केही गुनासो छ?
होइन शारदा, तिमीसँग कुनै गुनासो छैन, बस एउटा बिन्ती छ तिमीसँग।
बिन्ती?
हो शारदा, जब मान्छे आफ्नो सपना पुरा गर्नुभन्दा पहिला नै मरिहाल्छ या उसको हत्या गरिदिन्छन्, तब उसको मनमा पीडा रहिहाल्छ र उसको आत्मा भौतारिरहन्छ र जबसम्म उसले सफलता पाउँदैन उसले मुक्ति पाउँदैन।
त तिमी के भन्न चाहन्छौ कामना? म यस्तो के गरौँ जसले तिम्रो भटक्ती आत्माको शान्ति मिल्छ?
मलाई न्याय चाहियो शारदा।
इन्साफ? इन्साफको लागि त म लडिरहेँ, सुप्रिम कोर्टसम्म, राष्ट्रपति समक्षसम्म मैले पुर्याइसकेको थिएँ, तैपनि तिमीलाई सजाय मृत्यु भयो।
यो सब मलाई थाहा छ शारदा, तिमीले जे पनि गर्यौ त्यो सब इमान्दारीले गर्यौ। एउटा तिमी नै त छौ जसले मसँग सम्बन्ध गाँस्यौ।
त तिमी नै भन कामना, म यस्तो के गरौँ? अब यो दुनियाँमा त यस्तो कुनै अदालत छैन जहाँ म यस्तो भन्न सकूँ कि तिमीले आफ्नो पतिको मर्डर गरेको होइन।
हो शारदा, यही सत्य हो। मैले आफ्नो श्रीमानको हत्या गरेकी होइन, इनफ्याक्ट मेरो श्रीमानले मेरो हत्या गरेको हो।
के तिम्रो पतिले?
तिम्रो मर्डर गर्यो?
हो शारदा, हो।
तिमी के भन्न चाहिरहेको छौ कामना? अरे तर मरिसकेपछि कोही कसैको मर्डर कसरी गर्न सक्छ?
यही त चाहना हो मेरो। मेरो श्रीमान मरेको छैन, ऊ अहिले जिउँदो छ।
ओ, जिउँदो छ?
हो शारदा, जसको हत्याको आरोपमा मलाई फाँसीको सजाय दियो, ऊ अहिले जिउँदो नै छ।
होइन कामना, होइन, यो कसरी हुन सक्छ?
हो शारदा, मेरो श्रीमान जिउँदो नै छ र मेरो नै सम्पत्ति लिएर मजा गर्दैछ। शारदा, तिमीले त रवि पालीवाललाई चिन्छौ नि?
चिन्छु कामना, त्यसलाई राम्रोसँग चिन्छु।
तिमी यो रवि पालीवाललाई चिन्छौ र यो उसको अर्को रूप हो। र अब उसको नाम रवि पालीवाल होइन, अब प्रकाश गर्ग हो।
Prakash Garg. Good evening sir. यो मिस्टर रवि पालीवाल होइन? रवि पालीवाल होइन म्याडम, उहाँ मिस्टर प्रकाश गर्ग हुनुहुन्छ।
प्रकाश गर्ग? उहाँ प्रकाश गर्ग मुम्बईमा बस्नुहुन्छ नि?
होइन सर, उहाँ त यही सहरमा जन्मेर यहीँ बढेर हुर्केर प्रकाश इन्डस्ट्रीको मालिक हो। Okay, thank you, thank you, thank you.
Okay, thank you. Come.
त साँचो कुरा यो हो कि रवि पालीवाल साहब पहिला प्रकाश गर्ग हुनुहुन्थ्यो, फेरि बिचमा उहाँ रवि पालीवाल बन्नुभयो, अनि फेरि प्रकाश गर्ग बन्नुभयो।
तर कुरो के हो भने यो प्रकाश गर्गलाई फेरि रवि पालीवाल कसरी बनाउने त?
यही त एउटा ठुलो प्रश्न छ। खैर, यो सबै मेहनत यसकै लागि त भइरहेको छ। अभय, म केही दिनसम्म कोर्ट जान पाउँदिनँ, तिमीले मलाई मद्दत गर्नुपर्छ।
मतलब कहीँ तिमी यो त भन्दै छैनौ कि म तिमीलाई यहाँ एक्लै छोडेर जाउँ?
हो अभय, तिमीले एकदम सही सोच्यौ।
हेर शारदा, यो प्रकाश गर्ग धेरै खतरनाक मान्छे हो। कोही चलाक वकिल भन्दा पनि चलाक छ यो मान्छे। तिमीलाई थाहा छ त्यसले कामनालाई आफ्नो बाटोबाट कति सफाइसँग हटायो?
तर अभय, यो यति सजिलो गरी मलाई आफ्नो बाटोबाट हटाउन सक्दैन। अनि तिमी यो नभुल, म एक्लै छैन यहाँ, कामना छ मेरो साथमा।
ठिक छ, ठिक छ, जे तिमी चाहन्छौ। तैपनि केही जरुरत परिहाल्यो भने मलाई भन्नु। Take care.
By.
के भयो डार्लिङ?
केही होइन।
हस्।
I'm sorry.
के भयो darling? What's wrong? Are you okay?
मलाई सन्चो छैन, जाम यहाँबाट।
How are you feeling now? एउटा काम गर, तिमी यहाँ आरामले बस, म डाक्टरलाई कल गर्दैछु।
होइन, यस्तो केही भएको छैन मसँग। त्यो भिडमा अलि गाह्रो भइरहेको थियो, अब ठिक छु म।
Are you sure?
Yes.
Then okay. एउटा काम गरौँ, खाना खाइहालौँ। तिमी फ्रेस भइहाल, म आउँदैछु है।
होइन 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 नै।
प्रकाश, के भयो? प्रकाश, के भयो?
नलबाट रातो पानी आइरहेछ। मेरो हेर, मेरो अनुहार, मेरो मुख रातो भइसकेको छ। के भयो?
के भयो तिमीलाई प्रकाश? लाजले त केटीहरूको फेस रातो हुन्छ, मैले धेरैचोटि सुनेको छु, तर पानीले केटाहरूको फेस रातो हुन्छ यो पहिलोचोटि सुन्दैछु। What's wrong darling? ए हो र, अब बुझेँ। पक्का तिमीले मसँग कुनै मजाक गर्न खोजेको हो, त्यही भएर त पार्टीबाट चाँडै लिएर आयो है मलाई। राम्रै गर्यौ, मलाई पनि त्यहाँ राम्रो लागेन। के भयो? के भयो प्रकाश? के भयो? के? अब के भयो र प्रकाश?
के होइन, तिमी जाऊ, म आराम गर्न खोजिरहेको छु।
खाना त खाइहाल।
मैले भने नि तिमी जाऊ, मलाई भोक छैन।
हस् हुन्छ, तिमी रिल्याक्स गर, म केही छिनमा आउँछु।
होइन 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 होइन,
प्रकाश, के भयो? प्रकाश, के भयो?
मेरो लकेटबाट रगत बग्दैछ। तल तल भुइँमा के बनाछ?
के भन्दैछौ प्रकाश?
हेर तिमी यहाँ।
यहाँ त केही छैन प्रकाश, न त रगत खसेको छ न त के लेखेको छ। तिमीलाई बेकारको भ्रम भएको रहेछ। खै किन हो, आजभोलि चेन्ज भइसक्यौ तिमी। हिँड, तिमी आरामले गएर सुतिहाल। म तिम्रो लागि गएर ओछ्यान लगाइदिइरहेको छु। जाम।
साहब, तपाईँको चिठी।
लेटर?
हो साहब, अहिले भर्खरै एउटा आइमा दिएर गई।
ठिक छ, तिमी जाऊ।
हस् साहब।
Hello.
Hello mister Ravi Paliwal.
Wrong number.
Hello mister Prakash Garg उर्फ रवि पालिवाल।
मैले भने नि यो रङ नम्बर छ।
फोन नराख्नुहोस् फेरि।
को हो तिमी?
म जो पनि हो, स्टार होटलको रेस्टुरेन्टमा साँझ 5 बजे म तिमीलाई कुरेर बस्छु। यदि तिमी त्यहाँ आएनौ भने यो तुफान तिम्रो दुनियाँलाई हल्लाएर राखिदिन्छ।
किसका फोन था डार्लिंग?
त्यो एउटा जरुरी बिजनेस कल थियो। गुड इभिनिङ सर, हजुरको टेबल पर्खिरहेछ। आउनुहोस् सर, बस्नुहोस् सर। के लाम सर? नथिङ। हस्।
Hello mister Prakash Garg.
माफ गर्नु, म तपाईँलाई चिनिनँ।
के रे, के भन्नुभयो तपाईँले? तपाईँले मलाई चिन्नु भएन? तर हिजो राति त तपाईँले फोनमा चिन्नुभएको थियो। यदि चिन्नुहुन्थेन भने मैले बोलाउँदा यहाँ आउनुहुन्थेन।
हेर्नु, तपाईँ जो पनि हुनुहुन्छ, के चाहनुहुन्छ मसँग?
फिलहाल त म तपाईँलाई यो याद दिलाउन आएको मिस्टर प्रकाश, कि यस्तो खालको रेस्टुरेन्टमा अक्सर तपाईँको कामनाको अनि मेरो भेटघाट हुन्थ्यो। त अझै पनि तपाईँ भन्नुहुन्छ कि तपाईँले मलाई चिन्नुहुन्न?
यदि मैले मना गरेँ भने?
यो अस्वीकारको जवाबमा जुन दिन म मुम्बई पुलिसको साथमा आउँछु त चिनजानको सिलसिला एउटा ठुलो भूकम्प ल्याउन सक्छ।
ठिक छ, म तपाईँलाई चिने।
Thank you mister Prakash साहब।
एउटा कुरा भन्नुहोस्, तपाईँ यहाँसम्म कसरी आउनुभयो? प्रहरी आफ्नो काम गरिसकेछ र कामनाले सजा पनि पायो र म मुम्बईबाट हजारौँ माइल दूर नाम र अनुहार परिवर्तन गरिसकेको, त्यसपछि पनि मेरो बारेमा कसरी थाहा भयो?
यो पनि एउटा संजोग हो मिस्टर प्रकाश। एक्चुली म आफ्नो साथीसँग यहाँ छुट्टी मनाउन आएको थिएँ अनि अचानक मेरो नजर तपाईँमाथि पर्यो अनि त्यो सबै हादसा, त्यो सबै कुरा एक एक गर्दै मेरो आँखा अगाडि आउन थाल्यो। अब यो त मेरो किस्मत हो। मेरो ख्याल छ मेरो किस्मत धेरै राम्रो छ।
ठिक छ, मैले माने, तर हिजो राति डान्सिङ हलमा मैले कामनालाई हेरेँ र मेरो घरको बाथरुममा के लेख्ने खेल सुरु भयो।
यसमा यति धेरै सोच्नेवाला कुरा छैन प्रकाश साहब। एक्चुली हिजो राति डान्सिङ हलमा मैले कामनाको मास्क लगाएको थिएँ।
अनि मेरो घरमा
यो सब मोडर्न टेक्नोलोजीको कमाल हो। अब छोड्नुहोस् यो सब कुरा। यो त मान्नै पर्छ कि यो सब खेल देखाउन मेरो 5-6 लाख रुपियाँ खर्च भयो।
एउटा कुरा भन्नु मिस शारदा, यो खेलमा एक्लै हुनुहुन्छ या?
It's a private game. यो खेलमा म एकदम एक्लै छु।
त्यसो भए एउटा काम गर्नु मिस शारदा, म तपाईँलाई 25 लाख रुपियाँ दिइरहेको छु र तपाईँ यो कुरालाई बिर्सुनी कि तपाईँ यो सहरमा आउनुभएको थियो।
प्रकाश साहब, 25 लाख रुपियाँ सागरबाट मलाई खालि एक थोपा पानी पाउँछु। प्रकाश साहब, मलाई केही मजा आएन।
त्यसो भए कतिमा मजा आउँछ?
हेर्नुहोस् प्रकाश साहब, तपाईँ त चिन्नुहुन्छ, म पेसाले वकिल हुँ अनि तपाईँले जो गर्नुभयो त्यो पनि एउटा हत्या हो। यो त अलग कुरा छ कि तपाईँले त्यो हत्या कानुनको हातबाट गराउनुभयो। प्रकाश साहब, जसको हत्या भयो, जसको 25 करोड रुपियाँ तपाईँले यति सफाइले निकाल्नुभयो, त्यो अबोधलाई थाहा पनि भएन।
कति चाहिन्छ तपाईँलाई?
हेर्नुहोस्, यो डिल आधा आधामा गरौँ। आधा आधा नभए पनि 10 करोड त। किन? यो 10 करोड रुपियाँ तपाईँको ज्यानभन्दा पनि महत्त्व छ प्रकाश साहब। तपाईँ त यो सहरको सबैभन्दा ठुलो धनी मान्छे। तपाईँको इज्जतमा कुनै दाग नलागोस्, त्यसको लागि त तपाईँले यो किमत चुकाउनै पर्छ।
यति पैसाको इन्तजाम एकैचोटि गर्न मुस्किल छ।
त ठिक छ, तपाईँ यो पेमेन्ट दुईटा किस्तामा गरिदिनुहोस्। अब यो डिलमा तपाईँलाई यति सहुलियत त दिनै पर्छ।
ठिक छ, पहिले किस्तको पेमेन्टको लागि मलाई 15 दिन चाहिन्छ।
दिएँ, मैले तपाईँलाई 15 दिनको समय दिएँ। ठिक 15 दिन पछाडि यही रेस्टुरेन्टमा, यही ठाउँमा, यही समय तपाईँको र मेरो फेरि भेटघाट हुन्छ।
ठिक छ।
होसियारी नगर्नुहोस् मिस्टर प्रकाश। आफ्नो रिभल्भरको सारा बुलेट निकालेर मलाई देऊ। फास्ट। That's good. मलाई थाहा थियो मिस्टर प्रकाश, तँ यस्तै केही गर्छस्। तर मैले पनि केही काँचो गोली खाएको छैन। एडभोकेट हुँ म, तँ जस्तो अपराधीको रग रगलाई जानेछु। मिस्टर प्रकाश, तैँले यो बाजी हारिसकिस्। एउटा कुरा कान खोलेर अझै सुन। मैले एउटा लेटरमा यो लेखेर आफ्नो सिडिओ फ्रेन्डलाई पठाएँ, यदि मलाई केही भयो भने त्यसको सबै जिम्मेदारी तँमाथि आओस्। Now say sorry. Say sorry.
Sorry.
यो भयो नि कुरा मिस्टर प्रकाश गर्ग। तर तँबाट सम्झौतामा बेइमानी भयो। त्यसैले यो बेइमानीको नतिजामा अब पेमेन्ट दुईटा किस्तामा होइन, एउटा किस्तामा हुन्छ। यानि पुरै 10 करोड रुपियाँ एक साथ। Yes or no?
Yes.
रात धेरै परिसक्यो, अब म सुत्न चाहन्छु। Good night. Now move. Move. Kamna, Kamna, धन्यवाद कामना, आज तिमीले मेरो ज्यान बचायौ। तर म वकिल भएर पनि तिम्रो ज्यान बचाउन सकिनँ।
तिमी अलिकति पनि दुखी नहौ शारदा। म त एउटा आत्मा हुँ, त्यसैले थाहा थियो मलाई उसले केही न केही यस्तो त गर्छ भनेर। म माथि जुन आरोपहरू थिए, जसको लागि मैले सजाय पाएँ, त्यो कुरा त सबलाई थाहा नै छ। तर त्यो सत्य कुरा म बाहेक कसैलाई थाहा थिएन र आज त्यो सत्य कुरा तिमी पनि सुनिहाल शारदा। त्यो दिन।
कामना, कामना,
ओहो रवि,
कामना, यो के अहिलेसम्म तिमी तयार किन भएनौ?
भइहाल्छु भने, फ्लाइटमा त अहिले टाइम छ नि।
हामी फ्लाइटबाट गोवा नजाने।
त्यसो भए
कामना, मेरो सपना छ कि म आफ्नो भ्यानबाट गोवा लिएर जाउँ।
भ्यानमा? यदि भ्यानमा गयो भने ड्राइभर नि साथमा हुन्छ होइन?
हजुरको यो ड्राइभर हजुरलाई भ्यानबाट गोवा लिएर जान्छ। हामी पुरै बाटो मस्ती गरेर जाने हो, हाँस्दै गाउँदै।
तर सडनली प्लान कसरी चेन्ज गरिदियौ?
तिमीलाई सधैँ गुनासो हुन्छ कि म तिमीलाई टाइम दिँदिनँ। अब तिम्रो सबै गुनासोलाई टाढा पारिदिन्छु र हामीलाई मनदेखि माया गर्ने मौका पनि पाउने हो।
साँच्ची?
एकदम साँच्ची।
त्यसो भए म अहिले रेडी भएर आएँ।
ओके। तिम्रो ड्राइभिङ एकदम कमालको छ कामना।
मान्छ होइन? एक्चुली बाटो यति लामो छ कि तिमी ड्राइभिङ गरेर थाकिहाल्थ्यौ, त्यसैले।
तिमी मेरो धेरै ख्याल गर्छौ कामना,
तिम्रो ख्याल नै मेरो जिन्दगी हो।
र तिम्रो ख्याल राख्ने मेरो जिन्दगी हो कामना। र मेरो ख्याल छ कि हामी धेरै टाढा आइसक्यो, एकछिन आराम गरौँ। यहाँ पछाडि केही कोल्ड ड्रिङ्क राखेको छ, गाडी रोक, पछाडि गएर आराम गरौँ।
Not a bad idea.
यता रोक, बस। यो ले कामना।
Thank you.
Welcome. के भयो कामना?
के होइन, निन्द्रा लागिरहेछ।
सुत एकछिन।
पुलिस?
मिसेस कामना पालिवाल,
हजुर
हजुरलाई हामीसँग जानुपर्छ।
हजुर, म हजुरलाई फोन गर्ने नै वाला थिएँ, तर अब भर्खर श्रीमान त मसँगै हुनुहुन्थ्यो। अब
धेरै भइसक्यो एक्टिङ, धेरै होसियार नबन्नुहोस्।
चलाख मतलब?
हजुरले आफ्नो श्रीमानलाई कत्ल गरेर बस समेत जलाइदिनु भयो।
What? के मजाक हो?
हामीलाई जङ्गलमा एउटा चाकु भेट्यो, जसमा हजुरको औँलाको निशान र हजुरको श्रीमानको खुन।
नाइ नाइ, यो साँचो होइन।
यो साँच्चै हो, किनकि जतिखेर तपाईँ श्रीमानको कत्ल गर्दै हुनुहुन्थ्यो उहाँको मोबाइल अन थियो र उहाँ जोर जोरले कराएर भन्दै हुनुहुन्थ्यो कि मेरो स्वास्नी मेरो माथि हमला गर्दै हुनुहुन्छ, मलाई बचाऊ। हामी तुरन्तै थानाबाट निस्किसक्यौँ, तर यहाँ जहिलेसम्म पुगेँ सबै कुरा डरेर खरानी भइसकेको थियो।
No no no.
You are under arrest.
Sharda, उसले यो खेल यति सफाइले खेल्यो कि उसको यो चाल कसैलाई पनि थाहा लागेन। साँचो कुरा यो हो कि कहिलेकाहीँ मलाई पनि शङ्का हुन्थ्यो कि काहीँ निन्द्राको हालतमा यो सब मैले त गरेको होइन। शारदा, जुन मान्छेले मेरो मायालाई बिर्सिन सक्छ, जसले पैसाको लागि आफ्नो श्रीमतीलाई यो संसारबाट मेटाउन पनि सक्छ, उसले तिमीलाई 10 करोड रुपियाँ दिन्छ। आज उसले तिमीमाथि पहिलो हमला गर्यो, तिमी बच्यौ।
म बचेको होइन कामना, तिमीले मलाई बचाएको हो। तर कामना, आजको हार अनि नाकामीको कारण त्यो बौलाउँछ अनि यही मौका छ त्यसलाई आफ्नो जालमा फसाउनको लागि।
तिमी स्योर छौ आफ्नो प्लानलाई लिएर?
छ कामना, बस थोरै समय अझै। मलाई यकिन होइन, पुरै विश्वास छ कि तिमीले न्याय अवश्य पाउनेछौ। हेलो।
मिस शारदा, म प्रकाश गर्ग बोल्दैछु।
अहो भाग्य प्रकाश साहब, तपाईँको आवाज त सुन्न पाइयो हामीले। भन्नुहोस्, के कुरा छ?
मिस शारदा, तपाईँलाई याद होला कि हजुरले पैसाको इन्तजाम गर्नलाई मलाई 15 दिनको मोहलत दिनुभएको थियो। हजुरलाई मलाई शाबासी दिनुपर्छ, किनकि मैले 2 दिनमै पैसा इन्तजाम गरिसकेको हो।
तपाईँको इमान्दारीमा त म मरिजाउँ प्रकाश साहब, यो सुनेर त मजा आयो। भन्नुहोस्, कहिले भेटौँ?
मिस शारदा, यदि म भेट्ने ठाउँ यदि चेन्ज गरिदिएँ भने हजुरलाई अप्ठ्यारो त छैन?
होइन होइन, तपाईँ हाम्रो लागि यति ठुलो रकम लिएर आउँदै हुनुहुन्छ त तपाईँको यति सानो ख्वाइस पनि पुरा गर्न सक्दिनँ? यो कसरी हुन सक्छ प्रकाश साहब? भन्नुहोस्, कहिले भेट्ने अनि कहाँ भेट्ने?
सनफ्लावर मिल कम्पाउन्डमा भोलि साँझ 5 बजे।
ओके, फेरि भोलि त्यहीँ भेटौँला।
भोलिको साँझ तिम्रो अन्तिम साँझ हुन्छ मिस शारदा। मलाई आउन अलि ढिलो भयो।
होइन, म नै समयभन्दा अगाडि आएँ। एक्चुली मिस्टर प्रकाश, तपाईँ जति रुपियाँ मलाई दिँदै हुनुहुन्छ नि, त्यति रुपियाँ मैले जिन्दगीमा कहिले देखेकै छैन। त्यसैले बेचैन धेरै बढ्यो अनि म पहिल्यै आएँ।
बस बुझ्नु, हजुरको पर्खाइ सक्यो र एकचोटि यो ब्याग खोल्नु, हजुरको बेचैनी पनि सकिन्छ।
यसको कुनै जरुरत छैन मिस्टर प्रकाश, मलाई तपाईँको इमान्दारीमा पुरा भरोसा छ।
तर पनि एकचोटि हजुरलाई मेरो लागि हजुरलाई एकचोटि ब्याग खोल्नै पर्छ।
ठिक छ।
यदि तपाईँ यति नै जिद्दी गर्दै हुनुहुन्छ त ब्याग आफै मलाई खोलेर देखाउनुहोस्।
हस्। कामना,
कामना, तिमीलाई के लाग्यो? तिमीले जतिचोटि यो मृत्युको खेल खेल्छौ तिमीले मात्र जित्छौ।
तिमी कामना हुन सक्दैनौ।
हो, म कामना नै हो, रवि पालीवाल उर्फ प्रकाश गर्ग। कति लाटे थिएँ म कि आफ्नो ड्याडीको अफिसमा काम गर्ने सानो क्लर्कलाई साह्रै मन पराए, किनकि ऊ धेरै मेहनती र एम्बिसियस थियो। तर तिम्रो मिसन त मलाई मृत्युको अँध्यारो कुवामा ढकेल्ने थियो।
होइन, आफ्नो यो मास्क उतार।
म शारदा होइन रवि पालीवाल, म कामना नै हुँ र म मृत्युलाई नाघेर आएको छु, मात्र तिम्रो लागि, मात्र तिम्रो लागि आएको छु। Ravi Paliwal, the game is over.